पश्चिम चितवनको चनौली बजारमा आयोजित व्यवसायिक पशुपालक दुग्ध उत्पादक कृषक समाजको भरतपुर महानगर स्तरीय भेलामा सहभागी किसानहरूले भरतपुर महानगरले किसानका लागि ज्यादै न्यून बजेट विनियोजन गरी किसानलाई दोस्रो दर्जाको नागरिकको रूपमा राखेको गुनासो गरे। किसानलाई ठगी खान पल्किएको नेतृत्वका कारण नेपाली किसान सधैँ मारमा परेको व्यवसायिक पशुपालक दुग्ध उत्पादक कृषक समाज नेपालका केन्द्रीय अध्यक्ष आनन्द न्युरेले बताउनुभयो।
जमिन जहाँ बाँझो छ त्यहाँ खनजोत गरेर खेती लगाउन राज्यले 1 खरब रुपियाँ कृषि क्षेत्रमा लगानी गरेर अगाडि बढ्यो भने वार्षिक 5 खरब रुपियाँ राज्यले आय आर्जन गर्दै आगामी 10 वर्षभित्र नेपाल एउटा विश्वको शक्ति सम्पन्न र विकसित राष्ट्रको रूपमा हुन्छ भन्नेमा हामीले एउटा महाअभियान सुरु गरेका छौँ।
राज्यले कृषकलाई न्यून ब्याजदरमा ऋण दिने घोषणा गरे पनि बैंक तथा वित्तीय संस्थाहरूले त्यसलाई कार्यान्वयन नगरेको र कृषि पेसामा बैंकले ऋण दिन समेत नचाहने गरेको गुन्जनगर दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष एवं ढकाल गाई फर्मका प्रोपाइटर भरत प्रसाद ढकालको भनाइ छ।
पशुपालक किसानहरूको लागि अहिले भर्खरै मात्रै भनौँ 15 दिनमा 100-100 रुपियाँ दरले चोक्करको भाउ बढेको छ। राज्यले जुन दिन्छु भनेको थियो, कल्पना गर्यो 5%मा, 4%मा, 6%मा ऋण, त्यो किसानले वास्तविक पाउँदैन।
दाना चोक्करको भाउ दैनिक बढ्ने, दुधको मूल्य वर्षौं नबढ्ने कारणले यो पेसाबाट किसानहरू पलायन हुनुपर्ने अवस्था सृजना भएको गुनासो भूषाल फर्मका प्रोपाइटर इन्दिरा भूषालको गुनासो छ।
बुढा गाईहरू अनि गोरु बाछाहरूको व्यवस्थापन नभएर पनि व्यवसायिक किसानलाई साह्रै गाह्रो भएको छ। बाछाहरू बरहरू अहिलेको यहाँ यो चितवनमा बरले त्यति जोतिने गरिँदैन।
दैनिक दाना चोकरको मूल्य वृद्धि, औषधि उपचारको समस्या, रोग व्याधिको समस्या, बाछो र थारो गाई व्यवस्थापनको समस्या, उन्नत जातको पशुको अभाव, दुधालु गाईको अभाव, घाँस तथा दानाको समस्या लगायतका समस्याका कारण किसान मारमा परेको कृषकको भनाइ छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।